ल सिद्ध्यायो, ल सिद्ध्यायो, भर्सकै पार्यो। अब रवि लामिछानेले केही पनि राख्दैन। हेर्नुहोस्, 25वटा फाइलमा लगभग 60 जना 60% नै भ्रष्टाचार जान्छ। अब देश हामीले चलायो 7 सालदेखि तपाईँले होला, 46देखि मैले होला, फोटो खोल्दा सबै हाम्रै आउँछ। यो बालेन पो कमजोर रहेछ यार अजय भन्दा त साँच्ची, ऊ त 77 जिल्लाको त वास्तै नगर्ने रहेछ, उसलाई त काठमाडौँको मात्रै चिन्ता रहेछ भनेर मान्छेले त्यो औँलामा एक नम्बरमा म आएको थिएँ, म त राष्ट्रिय राजनीतिमा आइसक्यो होइन। भरे आउने बाटो राम्रो मान्छेको लागि त एउटै रहेछ डेस्टिनेसन त, ढिलो चाँडो मात्रै रहेछ नि। म अगाडि आएँ, बालेनज्यू पछाडि आउनुभयो। अब म एक त्यही त भन्छु, म त्यसै रवि लामिछानेलाई मैले आइडल मान्दिनँ क्या। साँच्चीकै उहाँसँग हिम्मत दम लिडरसिप छ भन्ने चाहिँ मैले सबै कुरा देखेर नै म राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको हुँ क्या। उहाँले दोषीलाई कारवाही नगरिकन निर्दोष व्यक्तिलाई लगेर थुन्दाखेरि गुण हुन्छ? यो गुण हुन्छ? यो त पुरै अपगुण हो। उहाँै हो एउटा पात्रो आज रवि लामिछानेले यो अवस्थामा बनाउने। अब आउने कार्यकालमा प्रधानमन्त्री बालेन हुन्छ भने एकदम अजय श्रेष्ठले बालेनलाई चाहिँ टाउकोमै बोकेर हिँड्न चाहन्छु। अजय श्रेष्ठ पनि हिजो जेनजीको आन्दोलनमा त भिडिराखेको हो नि त, गोली पो नलाग्यो त, गोली लागेको भए त त्यो 78 मध्ये 79 पनि हुन्थे हो कि होइन?
हजुर हो, हुन्थ्यो, हो नि।
त्यो अश्रु ग्यास खाएकै हो, गोली कानबाट गएकै हो, सबै कुरा थाहा छ क्या।
हजुर
तर शहीद हुनलाई त मर्नुपर्ने रहेछ। जस्तो बालेन पछि त एउटा बुझ्ने मान्छेले त बालेनलाई त महान सोध्छ नि त, किनभने जनताले 5 वर्षको म्यान्डेट दिएर पठाएको काठमाडौँ बनाऊ भनेर क्या, त्यत्तिकै होइन नि त।
सोध्छन्, हो होइन?
त्यस कारणले उनले के भन्यो भने मलाई जनताले 5 वर्षको लागि मेयर तिमी काठमाडौँ बनाऊ भनेर पठाएको मान्छे अहिले म प्रधानमन्त्री हुँदिनँ होला।
हजुर
उहाँसँग प्रधानमन्त्री त त्यत्तिको प्रधानमन्त्री त वास्तवमा बालेनको घुँडा घुँडामा नआउने मान्छे पनि आज प्रधानमन्त्री भएको छ नि त देशको।
पाछन् कहाँ नामै नसुनेको मान्छे।
भनेपछि त बालेन त फुल मान्छे हो, सकिन्छ। उहाँले 5 वर्ष स्टडी गरेको हो क्या मेयर पद मेयर जित्नुभन्दा अगाडि पनि।
हजुर
त्यस कारणले काठमाडौँ कस्तो बनाउनु पर्ने उहाँको यिनै नेताहरूले उसलाई नदिएको हो नि त।
हजुर हो।
त्यही नदिँदाखेरि म आज लडेको हो नि त उहाँको लागि। त्यो फाइलमा फोटो त भयङ्कर त एमाले र काङ्ग्रेसै थियो नि त। त्यसपछि तुरुन्तै तपाईँको केपी शर्मा ओलीजी र तपाईँको चाहिँ शेरबहादुरज्यू के त मिज्यू मिज्यू भयो। जसले हिजो जसले छ नि, जसले मुसा र बिरालोको भूमिका खेलिरहनु भएको थियो भने त्यहीँनिर मिच्यु। राजनीतिमा लाजनीति भन्छ क्या यसलाई चाहिँ, लाजनीति। यहाँ मान्छेहरू छ नि, यो राजनीति गर्ने मान्छेहरू नाङ्गै पनि हिँड्न बेर मान्दैन रहेछ।
हिजो मात्रै रवि लामिछाने जिल्ला अदालत काठमाडौँ पुग्नुभयो। काठमाडौँ पुग्ने साथै उहाँले एउटा शब्द, एकदम गहकिलो शब्द सोध्नुभयो, उहाँले मुखबाट निकाल्नुभयो, ओलीले लगाइदिएको, ओली सरकारले लगाइदिएको गुण तिर्नको निम्ति म 7वटा अदालत 7 ठाउँतिर धाइरहेको अवस्थामा छु। केही दिन अगाडि केपी शर्मा ओलीले मैले रविलाई गुण लगाइदिएको छु भन्ने क्लिप सुनेपछि उहाँको त्यो निष्कर्ष आयो। यसलाई कसरी हेर्नुभएको छ?
होइन, धन्यवाद। उहाँले एकदमै राम्रो कुरा गर्नुभएको छ। केपी शर्मा ओलीज्यू होइन, पूर्व प्रधानमन्त्री, अहिले चाहिँ नेकपा एमालेको फेरि पनि अध्यक्ष उहाँै हुनुभएको छ। उहाँलाई चाहिँ कार्यकालको शुभकामना दिनु पनि पर्छ होइन।
हजुर
त्यो चाहेको थिएन जनताले, तर ठिक छ, अब यही नै हो वितृष्णा पनि हाम्रो लागि चाहिँ होइन। अब उहाँले खोज्नु भएको कुरा चाहिँ उहाँले एकदम राम्रो गुण लगाइदिनु भयो। त्यही गुणले गर्दाखेरि उहाँ चाहिँ आज एक वर्षसम्म त्यो कालो कोठरीमा थन्केर बस्नुपर्ने अवस्था पनि थियो होइन।
हजुर
र साँच्चीकै वास्तवमा उहाँले गुणै लगाउनु भएको भएदेखि हिजो एमालेको सरकार चलाउँदै गर्दाखेरि, कङ्ग्रेसले सरकार चलाउँदै गर्दाखेरि, माओवादीले चाहिँ देश चलाउँदै गर्दाखेरि होइन, उहाँहरूले कति चाहिँ यो देशमा चाहिँ हिनामिना गर्नुभएको रहेछ, कति खाएको रहेछ, कति लुटेको रहेछ।
हजुर
कमसेकम त्यो गुण त्यतातिर लगाइदिएको भएदेखि आज भ्रष्टाचार चाहिँ सबै त्यो कालोकोठरीमा बस्थ्यो होइन। अब त्यो गर्ने ल्याकत त उहाँको रहेन, किनभने त्यो भोलि उहाँसँग त्यो गुण लगाउँदाखेरि चाहिँ त्यहाँ धेरै ठाउँमा आफ्नो पनि फोटो भेटाउने होइन, आफ्नो निकटको फोटोहरू भेटाउने।
हजुर
त्यस कारणले त्यो डरले गर्दाखेरि यही रवि लामिछानेको फोटो भेट्दैन यहाँ होइन, यसैमा चाहिँ भेट्दैन, यही मान्छेलाई लगेर चाहिँ ठेल्दाखेरि ठिक हुन्छ भनेर उहाँले यस्तो राम्रो चाहिँ गुण लगाइदिनु भयो।
हजुर
त्यो गुणको रिजल्ट आज पुरै यो अजय श्रेष्ठ पनि यतातिर कुद्नु परेको छ होइन।
हजुर
अर्को आदरणीय दाई मसँगै सँगै हुनुहुन्छ, उहाँलाई पनि म एकछिनपछि देखाउँछु होइन।
हजुर
उहाँहरू जस्तो मान्छे जो चाहिँ सङ्गठनलाई विस्तार गरेर साँच्चीकै आज सिन्धुपाल्चोकबाट चाहिँ एमाले जित्नुको कारण, हिजो एमाले पिलर हुनुको कारण उहाँहरूको ठुलो हात थियो के। त्यो 4वटा पिलरमध्येको पिलर एकजना उहाँहरू पनि हुनुहुन्थ्यो।
हजुर
भनेपछि किन वितृष्णा भएर उहाँहरूले छोडेर मैले भन्दा अगाडि नै उहाँहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ घन्टीको चाहिँ सदस्य लिइसक्नु भएको छ भने उहाँहरूको गुणले गर्दाखेरि नै हो यो सबै, उहाँहरूको गुणले गर्दाखेरि।
हजुर भनेपछि गुण रवि लामिछाने मात्रैलाई होइन, सबैलाई गुण लगाइदिएर रहेछन् भन्नु खोज्नु भएको तपाईँले?
मजाले मजाले
के गुण के बैगुण खास कहाँ गुण हुन्छ यस्तो पनि?
हो। अब मैले भन्दैछु त, उहाँले बैगुण, यो मैले भनेको नि, उहाँले दोषीलाई कारवाही नगरिकन निर्दोष व्यक्तिलाई लगेर थुन्दाखेरि गुण हुन्छ? यो गुण हुन्छ? यो त पुरै अपगुण हो। उहाँै हो एउटा पात्रो आज रवि लामिछानेले यो अवस्थामा बनाउने।
भनेपछि पापको पराकाष्ठा हो त्यसो भए।
यो पापको पराकाष्ठा एकदमै वितृष्णामा फैलिएको।
हजुर, जस्तै उहाँ हिजो मात्रै त्यहाँनिर जब काठमाडौँ जिल्ला अदालतमा जानुभयो, काठमाडौँ जिल्ला अदालतबाट निस्किसकेपछि बालेन शाहलाई जब उहाँले भेट्न जानुभयो, उहाँको एउटा तस्बिर भाइरल भयो, सामाजिक सञ्जालदेखि लिएर गुन्डुसम्म हल्लियो भनेर आएको छ। तपाईँ त बालेनको किताबबाट आउनु भएको, अजय श्रेष्ठ त झन् गदगद भयो होला, खुसी भयो होला भनेर भनिरहेको छ। यो समय अजय श्रेष्ठको मनभित्र के पाकिरहेको छ? यो सामाजिक सञ्जाल त पुरै पाकिरहेको छ, तरङ्ग भइरहेको छ।
धन्यवाद।
यो मान्छे देख्न चाहेका थियौँ भनेपछि काहीँ काहीँका व्यक्तिहरू त यति छन् कि विरोधमा उत्रिसकेका छन्, लुसिफर र ठगको भेट भयो भनेर उहाँनिर पुरै आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ अजय सर?
ए धन्यवाद, धन्यवाद है तपाईँलाई एकदमै। यही कुर्सीमा बसेर मैले त्यो बेलामा पनि बोलेको थिएँ मिडियाका साथीहरूमा, जुन दिन म चाहिँ बालेनको बारेमा चाहिँ बोलेर सशक्त हिसाबले लडेर म आएपछि त्यो धेरैतिर चाहिँ भिडियोहरू पनि कुद्यो होइन। त्यही दिनदेखि म चाहिँ सञ्चारकर्मीले अलिक बेसी मलाई वाच पनि गर्नुभयो होइन। त्यो दिन चाहिँ खासै मलाई एकदम झलझल याद आउँछ। त्यो दिन म बालेनलाई बोकेर आएको, बालेन जतिको निडरलाई चाहिँ यो देशमा अगाडि बढाउनुपर्छ, साँच्चीकै प्रधानमन्त्री अब देशले बनायो भने बालेनलाई बनाउनुपर्छ भनेर उहाँलाई सपोर्ट गरेर आएको मान्छे। तर बिचमा वितृष्णा धेरै जाग्यो बालेनको हिसाबले र कन्ट्रोभर्सीमा पनि म अझ बढी बेसी परेँ होइन।
हजुर
र धेरै साथीहरूले दुई जिब्रे पनि भन्न थाल्यो, धेरै साथीहरूले अवसरवादी पनि भन्न थाल्यो होइन।
हजुर हजुर
तर त्यो धोको सबैभन्दा बढी छ, सबैभन्दा बढी खुसी हुनुपर्ने मान्छे छ भने मै नै हो हेर्नुहोस् होइन।
हजुर,
किनभने हिजो बेलुकाको त्यो उहाँहरूको भेटवार्ता निरन्तर मैले वाच गरिराखेको थिएँ कि साँच्चीकै हो 7 घन्टा।
7 घन्टा भयो हेर्नुहोस् त, के पाक्यो होला त 7 घन्टासम्म?
अब मैले के भने यो चाहिँ मेरो लागि भएको जस्तो, मेरो लागि बस्या जस्तो क्या मलाई त्यो। अब यहाँ एकदम धेरै धेरै एकदम गदगद भएको छु।
तपाईँलाई भित्रभित्र खुसी भएको एउटा।
मैले भन्नु खोजेको चाहिँ के हो भने हिजो मलाई रवि दाईसँग 2.5 घन्टासम्म नखु जेलमा मैले दाईसँग चाहिँ भेट्दाखेरि साँच्चीकै त्यहाँ लामखुट्टे मारेर बस्या होइन क्या, 1 to 1 debate गरेर बस्यो दाईसँग मैले कि 1 to 1 गफ गरेर बस्या।
हजुर, होइन, हजुर
यो काहीँ कुनै दिन भेट भयो भने त्यो बेलामा कुरा पनि निकाल्नु होला होइन।
हजुर,
भनिसकेपछि यो लौरो खोला तर्यो लौरो बिर्स्यो कुरा हुँदैन हेर्नुहोस् है। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा अजय श्रेष्ठ छिरिसकेपछि अजय श्रेष्ठ आइ नै गइहाल्यो, अब के फरक पर्छ र त्यो बोले पनि भयो नबोले पनि भयो भन्ने कुरा कसैले राख्छ भने त्यो उहाँहरूको कुरा होला होइन।
हुँदैन त्यसमा। हजुर
तर म पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशमय रूपमा चाहिँ लानुपर्छ, घन्टीलाई देशमय रूपमा लानुपर्छ, 4 नम्बरमा भएको घन्टीलाई अब 1 नम्बरमा लानुपर्छ भनेर मैले सबै कुराको चाहिँ त्याग गरेर म अहिले घन्टी समातेर म अगाडि हिँडिराखेको छु भने सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने साँच्चीकै मैले दाइले के भन्नुभएको थियो भने अजय भाइ जम्मा 2 घन्टा मलाई टाइम दियो भने सबै साथीहरूलाई म एक ठाउँमा चाहिँ ल्याउँछु है भनेर मलाई बोल्नु भएको थियो के।
हजुर हजुर, तपाईँलाई बोलेको कुरा आज पुरा पुरा हुँदैछ।
म त्यही त भन्छु, म त्यसै रवि लामिछानेलाई मैले आइडल मान्दिनँ क्या। साँच्चीकै उहाँसँग हिम्मत दम लिडरसिप छ भन्ने चाहिँ मैले सबै कुरा देखेर नै म राष्ट्रिय स्वतन्त्र पार्टीमा म आएको हुँ क्या।
हजुर,
वास्तवमा उहाँको विचारलाई समातेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ प्रवेश गरेको हुँ। त्यस कारणले गर्दाखेरि रवि दाईले जुन खालको कुरा गर्नुभएको छ नि, यहाँ त बालेनजी मात्रै होइन क्या। अब मान्छेले 10 मिनटमा हरेक कुराको डिसिजन गर्नु सक्छ नि त यार, एकै मिनटमा डिसिजन गर्नु 7 घन्टा भनेको not a joke क्या।
एकै मिनट डिसिसन गर्छ नि मान्छेले, 10 सेकेन्डमा मान्छेले डिसिसन गर्छ।
त्यहाँ धेरै सरकार बनाएर सरकार बनिसकेपछि प्रधानमन्त्रीको नेतृत्व कसले लिने, प्रधानमन्त्री कसले सम्हाल्ने, गृहमन्त्री कसले सम्हाल्ने, त्यहाँ हरेक कुराको कुरा भएको छ त्यहाँ 7 घन्टाभित्रमा।
तर बालेनले अझसम्म कसैलाई दिएका छैनन् टाइम।
किनभने
हेर्नुहोस् त, रविलाई के देखे तर बालेनले त्यो भित्र?
छैन, नो नो छैन हो। अब यो तपाईँले राम्रोसँग थाहा हो के, हिजो अजय श्रेष्ठले फ्यार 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 बोल्यो भन्छ नि होइन, कतिले त भ्युवर्सको लागि कुरा गर्नु न, कहिले भ्युवर्सको लागि बोल्यो भन्ला, कहिले मलाई के मतलब, मलाई छ कि केही पनि होइन।
हजुर, दुई जिब्रे भन्नेहरूलाई अहिले त चर्कै लागिरहेको छ।
मेरो त विचार चाहिँ संसारभरि पुग्नुपर्छ भन्ने मेरो मान्यता र तपाईँहरूले मलाई सपोर्ट गर्नुपर्छ, तपाईँहरूलाई धन्यवाद दिनुपर्छ। अर्को कुरा भनेको बालेनलाई त्यो कित्तामा ल्याउनमा, रवि त्यहाँ आउनमा, कुलमान दाई आउनुमा भनेको छ नि, उहाँहरूले आफ्नो भविष्य आफूले छर्लङ्ग निर्माण गरिसकेको छ क्या।
हजुर
किन अजय श्रेष्ठ भोलि सेकेन्ड पार्ट हुन्छ। अजय श्रेष्ठ पनि हिजो जेनजीको आन्दोलनमा त भिडिराखेको हो नि त, गोली पो नलाग्यो त, गोली लागेको भए त त्यो 78 मध्ये 79 म पनि हुन्थेँ हो कि होइन?
हजुर, हो, हुन्थ्यो, हो नि।
त्यो अश्रु ग्यास खाएकै हो, गोली कानबाट गएकै हो, सबै कुरा थाहा छ क्या।
हजुर,
तर शहीद हुनलाई त मर्नुपर्ने रहेछ, त्यहाँ बुरुक बुरुक उफ्रिनु पनि गोली लाग्नुपर्ने रहेछ, तर लागेन नि त, नलागेको कुरा लाग्यो भनेर त्यो खाली पट्टी बाँधेर जाने कुरा त भएन हेर्नुहोस्।
हो नि, हो, होइन, भएन
त्यस कारणले गर्दाखेरि सबैजनालाई अवसरवादी साथीहरू पनि अवसर खोजेर हिँडिराख्नु भएको छ।
छ
सत्य के हो, तथ्य के हो, किरा र हिरा चाहिँ चिन्नुपर्छ। त्यस कारणले छ नि यो एकछिन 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 यो कायापलट ल्याउनमा जेनजी आन्दोलन यति सक्सेस हुनमा यसमा बालेनको पनि ठुलो हात छ, रवि लामिछानेको पनि ठुलो हात छ, लगायत राष्ट्रिय स्वतन्त्र सबै वितृष्णा जति रोडमा ओढेको होइन हो।
भनेपछि रवि हिरा भए होइन? हजुर हजुर, छ ओर्लेको हुन्।
त्यो वितृष्णा को कोबाट जन्मिया त? बालेनबाट जन्मियो होला, रवि लामिछाने जन्मियो होला होइन, तपाईँको कुलमानबाट जन्मिएको, हर्क सम्पाङबाट पनि जन्मियो होला, सबै एकमुष्ट त्यही सडकमा आएको हो क्या वितृष्णाको पात्रहरू।
हजुर,
त्यसपछि जेनजी आन्दोलन सक्सेस भएको हो नि त हो।
हो,
अब यो टाउकोमा चाहिँ रवि लामिछानेको पनि जानेवाला छ, बालेन शाहको पनि जानेवाला छ, कुलमान घिसिङको पनि जानेवाला छ, लगायत नयाँ आउनेहरू सबैको टाउकोमा जानेवाला छ।
छ, जानेवाला छ, जानेवाला छ, जानेवाला छ।
आज 72को भूकम्प आएको भनेको नयाँको कारणले पुरानोलाई हो कि होइन?
हो, रवि सुतेपछि हेर्नु न ढ्याङ्ग्रो ठगेको छ।
हो, ठिक छ। एकछिन एकछिन एकछिन, सत्ता पुरानोमा गयो भने सबैभन्दा पहिला बानिने मान्छे को को हो भने तपाईँलाई थाहै छ नि, बान्छ रवि लामिछाने जान्छ,
हजुर भनिदिनुहोस् को को बानिन्छन्? सत्ता यदि काङ्ग्रेस एमालेको हातमा पुग्यो भने को को बानिन्छन्?
सभापतिज्यू रवि लामिछाने त गइराखेका मान्छे थप जान्छ, बालेनजी छोड्दै छोड्दैन, कुलमानजी छोड्दै छोड्दैन, होइन, हर्क सम्पाङजी लगायतका सबै र तर अथवा जेमा पनि हालिदिन्छ क्या, पाओस् त मात्रै, सत्ता मात्रै पुरानोमा जाओस् त, हो रहेछ त, हो त।
हजुर हजुर, किरण गुरुङ भनेपछि पावरै सबैभन्दा ठुलो कुरो रहेछ अझ सर।
त्यस कारणले गर्दाखेरि सबैभन्दा गाह्रो त के छ भने बालेनलाई होला नि त, बालेनलाई त ठुलो ल हेर्नुहोस्,
बालेनलाई गाह्रो छ, बालेन त आँखा तारो भनेको छ। हेर्नुहोस् त, बालेनलाई त यो सबै जल्नको निम्ति लुसिफरको ट्याग लगाएको छ। हेर्नुहोस् त, टार्गेट त उहाँलाई दिएको छ नि त, भनेका छन्।
उहाँलाई मात्रै हो, उहाँलाई मात्रै हो, उहाँको भिडियोमा बोल्ने मान्छे अजय श्रेष्ठ होइन, अजय श्रेष्ठले त्यत्रो चाहिँ उठाएर हिँडेको किताब होइन।
हो हो,
आज मलाई सुद्धा लुसिफरको चाहिँ ट्याग लगाएर मेरो फोटो सुद्धा कुदाइरहेको छ साथीहरूले क्या, यो पनि लुसिफर हो, यो पनि एनजिओ हो, यो पनि आइएनजिओ हो होइन।
ए कुदाइरहेका छन्। हजुर
यहाँ त तपाईँको चाहिँ केही पनि लाग्नै नपर्ने रहेछ नि त, यति छुट दिएको रहेछ उहाँहरूलाई होइन, सत्य तथ्य प्रुफ प्रमाण केही नभइकन।
हजुर,
त्यस कारणले उहाँको कारणले त मलाई त्यत्रो लागेको छ भने उहाँलाई छोड्छ त यहाँ। त्यस कारणले सबैभन्दा सेफ चाहिँ के युनाइटेड भन्ने कुरा क्या, मिलेन भने चाहिँ सक्यो भाइ तिमीहरू, मिलेन भने सक्यो सक्यो सक्यो, तिमीहरू त सक्यो सक्यो।
छोड्दैन। हजुर, भनेपछि मिलेनन् भने यिनीहरू सबैजना सकिने भए। तर हर्क साम्पाङ मिल्न चाहँदैनन्। हेर्नुहोस् त, ठोक्का ठोकै छन्। हिजो बेलुकादेखि लगभग अहिलेसम्म 20वटा आइसक्यो।
भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। मैले उहाँको नाम पनि लिन छोडिसकेको छु हेर्नुहोस् है, र म अब नामै लिँदिनँ।
तपाईँको नाम मुखबाट नामै नलिनु।
तपाईँहरूलाई म के भन्छु भने नि, म यहाँ के भन्छु भने मैले उहाँहरूलाई शुभकामना हरेक ठाउँबाट दिएकै थिएँ होइन, शुभकामना छ उहाँहरूलाई, एकदम शुभकामना छ।
हजुर हजुर
आफ्नो पार्टीलाई बढाएर फुलाएर फल दिनेतिर लैजानुहोस्, आफ्नो घरको चिन्ता गर्नुहोस्, अर्काको घरको चिन्ता नगर्नुहोस् होइन।
हजुर हजुर
अर्काको घरको चिन्ता गर्दाखेरि ती मान्छेले एक तला घर बनाउँछु भन्दाखेरि 10 तलाको घर बन्नु सक्छ, भोलि त्यो घर कति तला भन्दा हेर्दा हेर्दा तपाईँको टोपी त्यहीँ खस्छ, टोपी खस्छ, तपाईँ त्यहाँ डिप्रेसनमा जान्छ, बिरामी हुन्छ, पार्टी कहाँ पुग्छ, तपाईँ कहाँ पुग्छ।
हजुर। तर आशा छ हेर्नुहोस् त, अझ नयाँ नयाँ आशा त नयाँ नयाँमा छ नि त।
मेरो तपाईँलाई सजेसन हो यो, मेरो सजेसन हो यो।
हेर्नुहोस् त, अहिले सामाजिक सञ्जाल र क्रेजमा हेर्नुहोस् त, राति 3 बजेसम्म गुन्डुमा पनि निन्द्रा लागेन
लाग्छ कसरी लाग्छ कार्यकर्ताले
होइन। बालेनले किन, बालेन र रविलाई किन समय दिए? 7-7 घन्टा हेर्नु त, 7 गते 7 समय 7 घन्टा।
यो तपाईँले हामीले तपाईँ हामीले सिकाइरहनु पर्ने जरुरी छैन हेर्नुहोस्, किनभने मूल एजेन्डाको राष्ट्रिय राजनीति गर्ने मान्छेलाई अझै श्रेष्ठ एउटा चाहिँ तपाईँको अभियान उठाएर आएको मान्छे हो नि होइन, जनताको बोली भएर आएको मान्छे नि, तै त म जनतामा आज यति परिचित छु भने उहाँहरू त यो देशको प्रधानमन्त्री तिमी बन्नुपर्छ, जेनजीको आन्दोलनपछि किस्तीमा लगेको बालेनलाई प्रधानमन्त्री बन्नुपर्छ भनेर आज
हजुर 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 हजुर। प्रधानमन्त्री त हेर्नुहोस् त, सबभन्दा पहिला रवि लामिछानेले किस्तीमा लगेर दियो, जेनजीको आन्दोलनले बालेन शाहलाई लगेर दियो। अहिले त के भने रवि लामिछाने प्रधानमन्त्री हुन नपाउने भइसकेपछि बालेन शाहलाई त्यो प्रधानमन्त्रीमा राख्नको निम्ति छलफल भयो भन्छ नि त। अजय सर, के हो यो खास कुरा?
जस्तो बालेन पछि त एउटा बुझ्ने मान्छेले त बालेनलाई त महान सोध्छ नि त, किनभने जनताले 5 वर्षको म्यान्डेट दिएर पठाएको काठमाडौँ बनाऊ भनेर क्या, त्यत्तिकै होइन नि त।
सोध्छ हो होइन?
त्यस कारणले उनले के भन्यो भने मलाई जनताले 5 वर्षको लागि मेयर तिमी काठमाडौँ बनाऊ भनेर पठाएको मान्छे अहिले म प्रधानमन्त्री हुँदिनँ होला, उहाँसँग प्रधानमन्त्री त त्यत्तिको प्रधानमन्त्री त वास्तवमा बालेनको घुँडा घुँडामा नआउने मान्छे पनि आज प्रधानमन्त्री भएको छ नि त देशको, भनेपछि त बालेन त फुल मान्छे हो, सकिन्छ।
हजुर, भाषण नामै नसुनेको मान्छे।
उहाँले 5 वर्ष स्टडी गरेको हो क्या मेयर पद मेयर जित्नुभन्दा अगाडि पनि।
हजुर
त्यस कारणले काठमाडौँ कस्तो बनाउनु पर्ने उहाँको यिनै नेताहरूले उसलाई नदिएको हो नि त, त्यही नदिँदाखेरि म आज लडेको हो नि त उहाँको लागि हो।
हजुर, हो लडेको।
त्यस कारणले गर्दा उहाँको सम्मान छ, एकदमै धन्यवाद छ उहाँलाई, उहाँ आउनु भएन।
हजुर हजुर,
तर मैले भन्नु खोजेको चाहिँ साँच्चीकै उहाँहरूको केमिस्ट्री मिल्छ, फेरि कसम मिल्छ, यस्तो बबाल मिल्छ नि,
मिल्छ। भनेपछि बालेन र रविको केमिस्ट्री एकदम मिल्छ
सबैको मिल्छ। केमिस्ट्री मिलेर त एकै ठाउँ छ नि आज हामी, मेरो पनि त केमिस्ट्री उहाँहरूसँग मिलेर त एकै ठाउँमा छ नि, रगत रगतमा कुदेको छ, नसा नसामा कुदेको छ, यो देश कसरी बन्छ, कस्तो खाकामा बन्नुपर्छ भन्ने कुरा सब हामीलाई थाहा छ।
छ।
के चिजलाई औषधि हालेपछि यो देश बन्छ क्या, एक एक बुँदा हामीलाई थाहा छ नि। त्यस कारणले गर्दाखेरि उहाँहरूको कुरा एकदम, म त कुलमान दाईलाई छुट्याउनै चाहन्न, दाई ह्याट फ्यान हुँ म होइन।
हजुर
र म कहाँनिर गएँ भने दाईले पार्टी खोल्ने बित्तिकै लिन्डिङमा त्यहाँ पार्टी खोल्ने बित्तिकै भोलि म कुलमान दाईको पार्टी समातेर त्यहाँ केन्द्रीय सदस्य खाउँ, यो मेरो चाहनै होइन क्या। अहिले तपाईँले देख्नुहुन्छ भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा साधारण सदस्य लिएर गएको मान्छे म हो नि त होइन।
हजुर, हो
भोलि तपाईँले काम गर्दै जानुहोस्, त्यो पद त आफै खोज्दै आउँछ क्या, पदले खोज्दै आउने कुराहरू क्या। त्यस कारणले त्यो बेलामा चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरा मेरो हो होइन।
हजुर
त्यस कारणले आज रवि दाई र चाहिँ हाम्रो बालेनजीको जुन मिटिङ छ, मिटिङमा यस्तो खालको कुरा भयो होला होइन, म त सोच्नु पनि सक्दिनँ कि त्यो दाइले 2.5 घन्टा मसँग कुरा गर्ने स्टाइल भनिसकेपछि त्यो कुरा गर्नेमा उहाँको कस्तो खालको छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
हजुर
त्यो दुईजनाको कुरा लामो भएर 7 घन्टा भयो हो क्या, कुरै थिएन भने त त्यहाँ 10 मिनटमा सकेर हिँड्थ्यो नि। ए तिम्रो पनि भिजन छैन, मेरो पनि भिजन छैन, तिमीसँग म मिल्दै मिल्दैन, केलाई लामो टाइम रातको निन्द्रा मारेर बस्नु पऱ्यो, बेकारमा जाउँ भनेर निस्किने मान्छे 7 घन्टा चाहिँ वार्ता हुनुमा त्यहाँ धेरै कुराहरू, त्यहाँ त मन्त्रीदेखि को बन्नुपर्ने, कस्तो कस्तो चाहिने, के के गर्नुपर्छ, यो धमिराहरूलाई कहाँबाट सघाउनुपर्छ, कुन खालको औषधि हाल्नुपर्छ, सबै कुराको वार्ता त्यहाँ भएको छ। त्यस कारणले मलाई कुनै केही पनि छैन, अझै शेष बन्नुपर्ने होइन, देश बन्नुपर्छ। देश बनाउने कित्तामा हामीले हिराहरू चिनेकै थियौँ हिजो।
हजुर
साँच्चीकै बालेनलाई त म एकदम नमन नमस्कार भन्न चाहन्छु। साँच्चीकै टाइम आयो, फलाम तातेकै बेलामा त्यसको आकार आउँछ, फलाम तातेको छ आकार दिने नै हो।
हो
त्यस कारणले साँच्चीकै भन्यो भने पार्टी सभापति मजाले तपाईँको रवि दाई भइहाल्यो, उहाँको पार्टी सभापति उहीँ भएर बस्नुहुन्छ।
भइहाल्यो। हजुर
अब आउने कार्यकालमा प्रधानमन्त्री बालेन हुन्छ भने एकदम अजय श्रेष्ठले बालेनलाई चाहिँ टाउकोमै बोकेर हिँड्न चाहन्छ।
हजुर हजुर
त्यसमाथिमा अझ मेरो चाहिँ भन्ने कुरा के छ भने कुलमान दाईलाई पनि जोड्नुपर्छ भन्ने मेरो चाहना। अझै यो अन्तरिम सरकारमा के हुन्छ भने नि, यो चुनाव कसरी गराउने भन्ने कुरा मात्रै हो नि त, हो कि होइन?
हजुर हो
अहिले उहाँहरूसँग त देश बनाउने खाका लिएर त उहाँहरू जानुभएको छैन।
छैन।
अब हामीलाई चाहिँ 5 वर्ष सरकार चाहियो, स्थिर सरकार चाहियो क्या। त्यो स्थिर सरकार चाहिँ अबको निर्माणको लागि मैले तपाईँहरूलाई थाहा छैन, एक महिना जति त म पनि बुरुक उफ्रिनु गएको हो नि त त्यो भित्र होइन।
हजुर
हुन त मलाई चाहिँ मन्त्री चाहियो यहाँ हो भनेर होइन, सक्षम मान्छे, देशलाई चाहिँ चुनाव गर्नु सक्ने मान्छे, राजनीति कूटनीतिक सबै कुरा जानेको मान्छे चाहिँ अहिले जेनजीको चाहिँ मन्त्री पड्काउनु जानुपर्छ है, नभए तिमीहरू मन्त्री हुन लायकको छैन भन्ने मान्छे म हो नि त।
हो नि, होइन।
तपाईँ बालेन शाहको पक्षमा उभिएर खम्बा बनेर उभिएर चर्चामा आएको मान्छे, तपाईँ रविको बारेमा बोलेर होइन, पहिला त तपाईँ बालेनको बारेमा बोलेर आएको मान्छे, तर फेरि तपाईँ बालेन शाहसँग रुष्ट भएर राष्ट्रसभामा प्रवेश गरेका मान्छे, यो कुरा त छँदैछ।
हो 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 हजुर।
फेरि तपाईँले रुष्ट भएर तपाईँ चिडिएर राष्ट्रसभामा आएको मान्छे भनेपछि त्यो बालेन शाहलाई रासोपाले तपाईँ अहिले प्रवेश गरेको पार्टीको चाहिँ वरिष्ठ नेता मात्र नभएर प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि बढाउने प्रस्ताव आएको छ। अब तपाईँ त रुष्ट भए मान्छे के स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? बालेनलाई फेरि तपाईँ जहाँ जहाँ आउनुभयो बालेन पनि त्यहीँ त्यहीँ पनि आउनुभयो नि, आउनु त होइन,
ए अँ, त्यो त यस्तो छ क्या, मेरो चाहिँ 32वटा दाँत भएको मान्छे हो म होइन। मैले अहिलेसम्म बोलेको कुरा खासै त्यस्तो केही पनि मान्छेले सोध्छ क्या, आज जे जे कल्पना गरेको त्यो कुरा पुग्दै पुग्दै गऱ्यो हो, समय हो होइन, समयले त्यो ठाउँमा ल्याइदिन्छ तपाईँलाई। आज बालेन शाहलाई छ नि, समयले त मलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिदिइसक्यो नि त। त्यही कित्तामा म गएको छु भने मेरो कित्ता के त? जनताको मापदण्ड अनुसार म हिँडेको हो नि त, जनताको पीडा अनुसार पीडामा चाहिँ यतिखेर चाहिँ मलम लाउनुपर्छ भनेर हामी हिँडेको हो नि त। साँच्चीकै जनता नै जनताको पीडामा बालेन शाह हिँडेको र यही देशलाई बनाउनु पर्छ, साँच्चीकै यही अवस्थाले म मेयर भएको हो र मेरो एजेन्डा चाहिँ साँच्चीकै अब काठमाडौँको 32 वटा मात्रै बनाउने होइन, म साँच्चीकै प्रधानमन्त्री तौरमा गएर जनताले जुन खोजेको छ त्यो कुरा मैले पुर्याउनु पर्छ भन्ने हिसाबले बालेनले सोचेको भएर नै आज चाहिँ उहाँहरूसँग चाहिँ अब मिटिङ भएको हुनसक्छ नि त यो होइन। त्यस कारणले अब चाहिँ मैले चाहिँ के सोचेँ भने म पीडा पर्दाखेरि मलमको रूपमा जाने हो, जो यो देशको लिडर होइन, देश बनाउँछु भनेर आउनु भएको छ जति पनि होइन। हिजो बालेनलाई काठमाडौँमा आयो, काठमाडौँमा लखेटिने, यता सुकुम्बासी बस्तीमा गयो त्यहाँ लखेटिने, फुटपाथ क्लियर गरौँ त्यहाँ लखेटिने, उहाँलाई कहीँ काम गर्ने वातावरण नै मिलेको छैन। उहाँ जतिको मान्छेलाई मुद्दा हालेको हाले गर्ने भनिसकेपछि त्यो अवस्थामा चाहिँ उहाँले आफ्नो घर बनाउनु गएको होइन नि त, उहाँले आफ्नो घर चाहिँ बनाउनलाई चाहिँ यत्रो उ गरे होइन नि त। यही देशै बनाउन आउने एउटा लिडरलाई पनि यसरी यिनीहरूले लखेट्छ भने अब यो देश चाहिँ कसले बनाइदिन्छ त भनेर सिँगै प्रश्न राखेर आएको मान्छे हो नि त। त्यस कारणले देश बनाउने कित्तामा हिजो काठमाडौँको कुरा आयो, अब 77 जिल्लाको कुरा आयो, सिङ्गो नेपालको कुरा आयो। सिङ्गो नेपालको कुरा हामी त यति फास्ट भयो नि त, हामी त 84को लागि केही सोच्ने तयारीमा चाहिँ तपाईँहरूसँग चाहिँ भलाकुसारी गर्थ्यौँ भने अब त हामीलाई यस्तो खालको चाहिँ यो छिटो गर्नुपर्ने 82मै आयो होइन हो।
82मा आयो नि।
अब हामीलाई त्यो गरेर चाहिँ हामीलाई छिटोभन्दा छिटो चाहिँ अब यो पात्रहरू आउनु पर्यो हुन्थ्यो भने साँच्चीकै उहाँहरू आउनुभयो होइन। त्यस कारणले अब चाहिँ हामीलाई छिटोभन्दा छिटो चाहिँ के भने उहाँहरूको केमिस्ट्री मिलाएर साँच्चीकै देश बनाउने किताबमा एकचोटि पनि ब्याक नसरिकन उहाँहरू चाहिँ अब आउनुपर्छ र जनताको माग अनुसार उहाँहरू अगाडि जानुपर्छ भन्ने मेरो माग हो।
प्रधानमन्त्री बन्नुपर्छ भनेर पार्टीले सिफारिस गरिसक्यो कि बालेन शाहलाई।
होइन होइन,
तपाईँले छोडेको मान्छेलाई तपाईँको पार्टीको प्रधानमन्त्री बनाउने, हेर्नु त
ठिक छ, यो त मैले हिजो भनेको थिएँ नि, मेरो लागि त एकदम खुसीको कुरा हुन्छ होइन।
राम्रो कुरा हो, खुसी कुरा हो यो, तपाईँ खुसी हुनुहुन्छ,
तपाईँहरूले अब यहाँ भन्यो भने चाहिँ यस्तो हुँदो रहेछ, गुटबन्दीभित्र हुँदो रहेछ होइन। ए यो अजय बालेनकै चाहिँ किताब बोकेर आएको मान्छे होइन, बालेनकै गुणगान गाएर आएको, अब बालेन र चाहिँ रवि 7 घन्टा चाहिँ वार्ता पनि भइसक्यो, अब यो अजय चाहिँ हेर अब बालेनलाई प्रधानमन्त्री बनाउनु पर्छ है भनेर लाग्छ भनेर अर्कोले कुरा काट्नु पनि सक्छ क्या। प्रधानमन्त्री त रवि दाई हुन लायकको मान्छे हो नि त, हो कि होइन? तर अहिले उहाँलाई त मुद्दा छ नि त, त्यो मुद्दा किनारा नलागुन्जेल, सम्मानीय अदालतबाट फैसला नआउन्जेल उहाँले त प्रधानमन्त्री हुनु पाउँदैन होला मेरो विचारले।
पाउनुहुन्न त्यही भएर
हो, अनि पाउँदैन। अर्को अप्सन त के त, बेटर अप्सन भनेको त अहिले बालेन होइन त भने।
हो।
अनि म त त्यस्तो होइन नि त, म त गुणगान त अर्को त गाउँदिनँ नि त।
तर तपाईँ छोडेर आएको मान्छे हो, तपाईँ छोडेर आएको मान्छे हो नि,
म त म हैत्तेरी देश बनाउने किताबमा सबभन्दा अगाडि आएको मान्छे
छोडेको मान्छेलाई पनि तपाईँ फेरि प्रधानमन्त्री मान्ने?
म हैत्तेरीका। तपाईँहरूले फेरि यो कुरा चाहिँ कस्तो कन्ट्रोभर्सी गर्नुभयो भने नि, हो मैले के भने राष्ट्रिय राजनीतिमा तिमी आउनुपर्छ बालेन, साँच्चीकै तिमीले काठमाडौँको 32वटा मात्रै बनाउने होइन, देशमा 77वटा जिल्ला छ, 77 जिल्लाको अभिभावक बन्नुपर्छ, सिङ्गो देशको तिमी प्रधानमन्त्री बन्नुपर्छ भन्दाखेरि मेरो भावनाको उल्टोपट्टि बालेन गयो नि त।
तर छोडेर आएको त हो नि, तपाईँ धोका दिएर आएको हो नि तपाईँ।
बालेनलाई म चाहिँ 32वटाकै मेयर हो, अब मलाई यो राष्ट्रिय राजनीतिसँग म आउँदिनँ भन्यो भने म उहाँलाई ढुकेर कुरेर बस्ने म त धुपौरे होइन होला नि त। मैले त यो देशको चिन्ता लिएर हिँडेको मान्छे हो नि त म। भनेपछि यसो अस्तिको दिन चाहिँ सुन्नुभयो भने तपाईँ यो अजय चाहिँ 32वटा होइन रहेछ, 77 जिल्ला बनाउनु खोज्या रहेछ, यो बालेन पो कमजोर रहेछ यार अजय भन्दा त, साँच्ची ऊ त 77 जिल्लाको त वास्तै नगर्ने रहेछ, उसलाई त काठमाडौँको मात्रै चिन्ता रहेछ भनेर मान्छेले त्यो औँलामा एक नम्बरमा म आएको थिएँ, म त राष्ट्रिय राजनीतिमा आइसक्यो होइन। भरे आउने बाटो राम्रो मान्छेको लागि त एउटै रहेछ डेस्टिनेसन त, ढिलो चाँडो मात्रै रहेछ नि। म अगाडि आएँ, बालेनज्यू पछाडि आउनुभयो। अब
भनेपछि अहिले बालेन शाह र अजय श्रेष्ठ एकै कित्तामा एउटै पार्टीमा, ल ठ्याक्कै होइन, करिब करिब एउटै पार्टीमा आउने मात्रै होइन, प्रधानमन्त्रीको प्रस्ताव पनि आइसक्यो त्यहाँ त।
हुनुपर्छ भन्छु मैले, हुनुपर्छ भन्नुपर्छ। यति धेरै ऊर्जा मिल्छ, यति धेरै। हिजो मैले बरु कम बोलेँ होला, किनभने तपाईँहरूलाई थाहा छ 2 वर्षमा त जम्मा चाहिँ लगभग 1 वर्ष चाहिँ बालेनको किताबमा बहुत दौडियो त बहुत हिँड्यो होला होइन। त्यसपछि म रवि दाईलाई पीडा पऱ्यो त्यो किताबमा हिँडेँ म होइन। त्यसपछि मैले अलिक बढी सपना चाहिँ रवि दाईपट्टि देखेँ होइन। जब उहाँले त आज उहाँको 21 सिट नभइदिए भए त यो जेनजीको आन्दोलन कहाँ हुन्थ्यो, कहाँ यत्रो देशमा भ्रष्टाचार हुन्थ्यो, यो कसैलाई पनि गुमराहमा राखेको थियो नि त। यो कुरा त रवि दाई चाहिँ 21 सिट उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएर उहाँ गृहमन्त्री भइसकेपछि त सारा देशले थाहा पायो कि देशमा यत्रो यत्रो भ्रष्टाचार भन्ने कुरा भयो नि त। भनेपछि त मेरो लागि त काठमाडौँको महानगरपालिकाभन्दा सिङ्गो जिल्ला देशै ठुलो लाग्यो भने यो किता कसले समातेको छ भन्दा यो किता चाहिँ तपाईँको रवि लामिछानेज्यूले समातेको छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी समाते। म चाहिँ यो देश बन्नुपर्छ भन्ने हिसाबले लागेको, म बन्नुपर्छ भन्दा पनि देश बन्नुपर्छ भन्ने हिसाबले लागेको मान्छे होइन। उहाँहरूले मिलेर यो देशलाई नै राम्रो हुन्छ भने त मलाई त काहीँ केही आपत्ति नै छैन नि। त्यो त झन् सुनमा सुगन्ध हुन्छ नि मेरो लागि त
तर साटसुट्ट मिल्ने सम्भावना कतिको देख्नुहुन्छ? मिल्न सक्नु होला? कुलमान घिसिङले पदको बार्गेनिङ गरे भन्ने सुनिन्छ कि उहाँ पदको बार्गेनिङ नगरेर जनताको कित्तामा आएर ठ्याक्कै मन्त्री बन्ने हो कि?
होइन। अब ठिक छ, कुलमान घिसिङ दाई चाहिँ मैले त भने नि सेकेन्ड मैले प्रधानमन्त्री हुनुपर्ने मान्छे देखेको छु होइन।
कुलमान घिसिङमा त्यो क्षमता छ
ल यार, तपाईँ हामी थानकोटबाट जाँदाखेरि चाहिँ पोखरा जाँदाखेरि 7 घन्टा त्यही बाटो लाग्यो हो क्या। जब उहाँले चाहिँ आज जुन मन्त्री पद सम्हाल्नु भयो नि, देशव्यापी रूपमा आज द्रुत गतिमा एकदमै तपाईँको चाहिँ युद्ध स्तरमा काम भइरहेको छ क्या। काम गर्ने मान्छे चाहिएको, भाषण ठोक्ने मान्छे, विकासको काम उहाँले जेमा जिम्मा ल्याएको छ त्यो काम भइरहेको छ क्या।
विकासको काम, सडक निर्माणको काम।
त्यही भएर हामीलाई चाहिँ यो भाषणमा ट्याउ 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 कराएर त्यो कान पाकिसकेको छ, नभनिदिनु पनि होला होइन, हामी पनि भन्दैनौँ बरु होइन। यहाँ भलाकुसारी गरौँ, त्यही गरेर सोधौँ कस्तो बन्नुपर्ने, के बन्नुपर्ने, हिजोका नेताहरूले कस्तो खालको योजनाहरू लिएर आयो, कस्तो खालको एजेन्डाहरू लिएर आयो होइन, त्यो एजेन्डा तपाईँको कतिवटा पुरा भयो होइन, अब भनिदिनुहोस् हामीले के के गर्नुपर्ने भन्ने के। तिनीहरूले ल्याएको एजेन्डा मात्रै 20वटा पुरा गरिदियो भने जनताले तपाईँलाई फुलमाला गरेर तपाईँलाई पूजा गरेर राख्छ क्या। यिनीहरूले कम्ती एजेन्डा बाँडेको छ, कम्ती योजना बाँडेको छ, बक्कम फुसे कुरा गरिदिने, जाने चुनावको 2 दिन अगाडि उनीहरूको त्यो पढाइ छ नि त, सुगा रटाइ होइन, सुगा रटाइ क्या यिनीहरूको। अनि जहिले पनि त्यो पात्रो सर्लक्क झिकेपछि फरार पानी कहाँबाट आउनुपर्ने हो, धारा कहाँबाट ल्याउनु पर्ने हो, बच्चाहरूलाई त्यो के के गर्नुपर्ने हो, पिच रोड घरको आँगनैमा सुत्ने बित्तिकै बाइक त्यही भित्रै पर्ने, यो दुनियाँ खालको सपनाहरू बुन्ने होइन। त्यसपछि यिनीहरू छ नि, त्यसपछि उपियाँको औषधि हाले जस्तो 5 वर्ष यिनीहरू बेपत्ता हो। अब यिनीहरूले तानाबाना बुन्दैछ, फेरि त्यही तानाबाना बुन्दै त्यही बाबाआमा, मेरो बाबाआमालाई पङ्गु बनाउनु जाँदैछ क्या। यसपालि हामी चाहिँ के भएर तपाईँहरूको त्यो सञ्चारकर्मी साथीहरू एकदम सपोर्ट चाहिन्छ, किनभने तपाईँहरूको मोबाइलमा अहिले भित्ताको टिभीमा हिजो त्यो थिएन होला बरु 79मा, अहिले यस्तो एग्रेसिभली तपाईँहरू मिडियाले लिनुभएको छ त्यो ठाउँ। अहिले भित्ताको टिभी थन्केर बसेको छ लगभग बाआमाले टिकटिके फोन चलाउने बाबाआमा पनि सबैले अहिले एन्ड्रोइड फोन चलाएको छ, किनभने त्यहाँ अजयको भिडियो आउँछ, त्यहाँ बालेनको भिडियो आउँछ, त्यहाँ रविको भिडियो आउँछ। त्यो हेरेपछि उहाँले त्यो हेर्छ, मनपर्छ हो। अब उहाँहरूलाई चाहिँ के हामीले भनिदिनु पऱ्यो भने अब तपाईँहरूले हिजोको मान्छेहरू फेरि आउँदैछ, तपाईँहरूलाई फेरि आँखामा छारो हाल्दैछ है। अब त्यो मान्छेहरू बद्नु है बाबाआमाहरू, अब के के पुरा गर्यो हामी तपाईँहरूलाई सपना चाहिँ देखाउँदैनौँ, तर तिनीहरूले के के योजना ल्याएको थियो मलाई भनिदिनुहोस् भनेर हामी सोध्छौँ। त्यो योजनाको कति प्रतिशत हामीले पुरा गर्यो, त्यो पुरा गर्नेतिर चाहिँ हामी लाग्छौँ क्या। अब चाहिँ
रवि र बालेन हिजो 7 घन्टा वार्ता गर्दै गर्दा त्यही टाइममा केपी शर्मा ओली र शेरबहादुरको भेट भयो। यतातिर वैकल्पिक शक्तिहरूको साँठगाँठ हुँदाखेरि उतातिर पुराना पार्टीहरूको ढ्याङ्ग्रो ठट्या त अघि भन्दै हुनुहुन्थ्यो, ढ्याङ्ग्रो मात्रै होइन करिब करिब भेटभाटै भइसक्यो यहाँ त।
होइन, यस्तो छ सर। अब मैले तपाईँहरूलाई एउटा कुरा के भनौँ भने यसलाई पनि म यो इन्टरभ्यू नै अब लगभग हामी अन्तिममा आयौँ होइन। मैले भन्नु खोजेको चाहिँ के हो भने छ नि, उहाँहरू वास्तवमा 79मा उहाँहरू के थियो थाहा छ? 79को रिजल्ट आयो होइन, एउटाले 90 सिट जति लग्यो होला, अर्कोले 70 सिट जति कति ल्यायो होला होइन। दुई मिलाएर उहाँहरूकै नेतृत्वमा सरकार हुनुपर्थ्यो नि। यदि सरकार भएको भए न रवि लामिछाने गृहमन्त्री हुन्थ्यो, न रवि लामिछाने जेलमा हुन्थ्यो, न प्रचण्डले चान्स पाउँथ्यो प्रधानमन्त्री हुने क्या। उहाँहरू आफूले आफूलाई के सोच्नुभयो भने म एकदम बहादुर, 2007 सालदेखिको काङ्ग्रेस भन्यो होइन, अर्को 2046 सालको म बहादुर, तिमीहरूको त्यो बुढो रुखमा किन पानी हाल्नु हामीले, तिमीहरूलाई किन ढोग्नु, तिमीहरू अब हामीसँग। दुवैजनाको दम्ब थियो क्या। जब 21 सिट राष्ट्रिय स्वतन्त्र पार्टीको आयो, त्यसपछि त्यहाँ एउटा मेकानिजम सेट भयो, त्यसपछि प्रचण्डज्यू त एकदम खेलाडी हो होइन, उसलाई पनि प्रधानमन्त्री हुनुपर्ने थियो। त्यसपछि त्यो 21 सिटसित ऊ पनि गयो दौडेर, गइसकेपछि दुईजना मिलाएर त उहाँहरूको पनि हुने भयो। भनिसकेपछि ल अब यिनीहरूले के चाहिँ उहाँहरूले के भन्नुभएको थियो भने यिनीहरू दुईजना मिल्दैन, भए पनि हुँदैन भन्ने नि त, अब यहाँ त चाहियो। त्यसपछि उहाँहरूले अन्डर एस्टिमेट गरेर बसेको, साँच्चीकै प्रधानमन्त्री प्रचण्ड, गृहमन्त्री तपाईँको चाहिँ रवि लामिछानेज्यू भयो नि त। अब भइसकेपछि दुईजनाको केमिस्ट्रीमा के भयो भने अब भाइ फाइल पनि अलिअलि खोलिदिउँ त भनेर 25वटा फाइल पनि खोल्यो क्या। त्यो फाइलमा फोटो त भयङ्कर त एमाले र काङ्ग्रेसकै थियो नि त। त्यसपछि तुरुन्तै तपाईँको केपी शर्मा ओलीजी र तपाईँको चाहिँ शेरबहादुरज्यू के त मिज्यू मिज्यू भयो। जसले हिजो जसले छ नि जसले मुसा र बिरालोको भूमिका खेलिरहनु भएको थियो भने तिनीहरू मिच्यु। राजनीतिमा लाजनीति भन्छ क्या यसलाई चाहिँ, लाजनीति। यहाँ मान्छेहरू छ नि, यो राजनीति गर्ने मान्छेहरू नाङ्गै पनि हिँड्न बेर मान्दैन रहेछ, यहाँ कोही पनि नभन्ने रहेछ क्या। भनेको मतलब जनतालाई त्यत्रो भन्ने, तिम्रो बुढा रुखलाई किन पानी हाल्नु पर्यो, अब त ठिटाहरू हाल्ने हो, युथहरू हाल्ने हो। त्यो युथ भनेको छ नि एमालेमा छ भन्ने हिजो ठुल्ठुलो भाषण हामीलाई भुलभुलाइमा पार्ने। अनि जब चाहिँ गृहमन्त्री चाहिँ तपाईँको रवि लामिछाने भयो, अनि प्रधानमन्त्री प्रचण्ड भइसकेपछि त्यो त्यत्रो भन्ने मान्छेले महाराज भनेर त्यही पुग्यो होइन, ल सिद्ध्यायो, ल सिद्ध्यायो, भर्सकै पार्यो। अब रवि लामिछानेले केही पनि राख्दैन। हेर्नुहोस् 25वटा फाइलमा लगभग 60% नै भ्रष्टाचार जान्छ। अब देश हामीले चलायो, 7 सालदेखि तपाईँले होला, 46देखि मैले होला, फोटो खोल्दा सबै हाम्रै आउँछ भनेपछि मिल्न बाध्य बनाएको चाहिँ रवि लामिछानेले नै हो होइन। त्यस कारणले गर्दा अहिले यो अवस्थामा पनि आयो, जेनजीको आन्दोलन भयो, सत्ता कसैले जान्छ भने कसरी सोचेको थियो तपाईँहरूले? केटाकेटी खेल हो नि, जहिले पनि 2000 जना मान्छे माइतीघर मण्डलमा के हुन्थ्यो र बा, 200 जनामा 200 जना पत्रकार साथीहरू हुन्थ्यो होइन। तर त्यो बेलामा पत्रकार बढी हुन्थ्यो होला।
पत्रकार बढी नि
यस्तो आयो कि त्यहाँ मान्छे 62-63को भन्दा चर्को आन्दोलन त्यहाँ आयो, जेनजीको आन्दोलन क्या, त्यो त वितृष्णा हो नि हिजो तिनीहरूले भनेको कुरा। त्यस कारणले अहिले यहाँसम्म आउँदाखेरि अब ढ्याङ्ग्रो ठोक्ने उहाँहरूलाई नै हो, बुलेटबाट होइन ब्यालेटबाट हो। ब्यालेटबाट जानुको लागि हामीले के गर्नुपर्छ भने अब हामी सिँगै राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब एक ठाउँमा ल्याउने र साँच्चीकै आज सबभन्दा सलाम गर्नुपर्छ बालेनलाई सलाम गर्नुपर्छ होइन, बालेनलाई सलाम गर्नुपर्छ। उहाँहरू जतिको कित्तामा मान्छेहरू एक ठाउँमा आइसक्नु भएको छ होइन। नमिल्नुको विकल्प छैन, नमिल्नुको विकल्पै छैन। अझै शेष पछि जाने हो, तिमीहरू पहिला जाने हो। जेलको कुरा मलाई पनि अथवा तार यहाँ कुद्या थियो लागौँले होला नि त, म पनि तयार छु।
जेल तपाईँलाई पनि डर छ होइन त?
डर चाहिँ के को डर हुनु, म 10 चोटि मरेर आएको मान्छे हो, मलाई फरक पर्दैन। एकचोटि देशको लागि मर्छु भने मलाई प्रब्लम छैन। डर भएको भए यत्रो स्वर मची मची 2 वर्षदेखि निरन्तर सडकमा जनतासँग सबैसँग लडेरै हिँड्ने मान्छे, कुरा बुझ्नुभयो नि। त्यस कारणले डर भन्ने चिज त मेरो जीवनबाट पहिल्यै निकालिदिइसकेँ, मैले फालिदिनै सकेँ, त्यो चिज नै राखेको छैन मैले होइन। अर्को कुरा हो भने चाहिँ साँच्चीकै तपाईँहरूले राम्रो बुझेर हिजो रवि दाईसँग जुन खालको 7 घन्टाको उहाँहरूको मिटिङ भइसकेको छ, राम्रो परिकार पाकेको छ, ढिलो पाकेको छ, राम्रो परिकार पाकेको छ, त्यहाँ धेरै कुरा हो। यदि मिलेको भए 10 मिनटमा तपाईँको सबै कुरा सक्थ्यो, मान्छे मन नपरेको भए 7 घन्टा। अब रवि दाईसँग अस्ति सेन्टर जुन खालको नखु कारागारमा हरेक साथीहरू 10 मिनट भेट्दै निस्किन्थ्यो, किन त? उहाँसँग गफ गर्थ्यो, हालखबर सोध्थ्यो, ताकाटुको हुन्थ्यो, निस्किन्थ्यो नि। तर म चाहिँ 2.5 घन्टा किन बसेँ त?
भनेपछि त्यहाँ त केमिस्ट्री मिल्यो, गफ निस्क्यो, यसरी जानुपर्छ दाइ उसरी जानुपर्छ भन्यो। म त एउटा चाहिँ तयारी भएर आएँ नि त, सबै कुरा मिल्यो।
भावना मिल्यो,
त्यसै गरी बालेनसँग पनि भावना मिल्यो। यो 100% थाहा छ कि मलाई साँच्चीकै, मैले अरू कसैलाई पनि भनिनँ है साथीहरू, नयाँ साथीहरूलाई अरूलाई म कसैलाई भनिनँ, तर अबको भेट चाहिँ कुलमान दाईसँग हुनुपर्छ र यसरी नै उहाँहरू खुसीको क्षण जनता समक्ष बाँड्नु पर्यो।
खुसीको क्षण
उहाँहरूले अब डिप्रेसनको औषधि बेलुका स्लिपिङ ट्याब्लेट खानुपर्ने अवस्था पनि आउन सक्छ।
अवस्था मात्रै होइन, म अन्तिम अन्तिममा छु कि चुनावै भाड्ने सम्भावना पनि त षड्यन्त्र पनि गर्ला नि त मान्छेले।
त्यही त भने त मैले, त्यही भएर त अहिले मैले अहिले हाम्रो पार्टीको सभापतिज्यूलाई होइन यहाँ अहिले त अब त साथ उहाँले सबैको पाउनु भएको छ। हिजो चाहिँ बिचरा यहाँ नयाँ भन्नेले पनि होइन दिनभरि स्ट्याटस उहाँको लिएर व्यस्त हुन्छ क्या, दिनभरि स्ट्याटस उहाँकै ठोक्ने, उहाँकै सिद्ध्याएको रे उहाँले। ए पार्टी आफ्नो विस्तार गर्नु नि यार, उहाँको किन चिन्ता लिन्छ भनेको के?
तपाईँले एक समय समर्थन गर्नुहुन्थ्यो, अहिले घुमाउरो पाराले तपाईँ हान्दै हुनुहुन्छ।
अनि होइन त, यो देश सिद्ध्याउने नयाँले हो। यो देश 2046 सालदेखि रवि लामिछानेले चलाएको हो, 2007 सालदेखि कुलमानले चलाएको हो, 2007 सालदेखि बालेनले चलाएको हो। देश चलाउने र सिद्ध्याउनेमा को छ त हात? आम जनतालाई भनिराख्नुपर्छ। अनि उहाँको पछाडि चाहिँ हात धोएर लाग्नु पर्यो। उहाँको मूल शत्रु चाहिँ रवि लामिछानेज्यू हो कि तपाईँको चाहिँ कुलमानजी हो कि यतापट्टि पुरानो शक्तिहरू होला त? परास्त गरौँ भनेर चाहिँ हामी चाहिँ लाग्ने, नयाँ नयाँ चाहिँ मिल्नुपर्छ भने भोलि त मलाई त के विश्वास लाग्दैन भने नि, भोलि उहाँले कति सिट ल्याउनुहुन्छ त्यो सिट पनि पुरानो लहर थपक्क दिनुहुन्छ जस्तो लाग्छ, नयाँमा चाहिँ उहाँ आउनु मलाई लाग्छ त्यस्तो के। भनेपछि पुरानो भन्दा कति पुरानो रहेछ त उहाँको चाहिँ अब विचार, मानिदिनुहोस् न तपाईँहरू।
अर्कजी
अनि हामी त कसैको कुरा काट्दैनौँ। हेर्नुहोस्, मलाई त मेरो घर बनाउनु छ क्या, मेरो घर बनाउनु छ। घर बनाउनेमा तपाईँको चाहिँ छिमेकीको त्यो चोकमा बसेर हे कुरा काटेर फलाना तिलाना यस्तो त्यो तिला, उसैको पिरले ऊ मर्छ त्यहाँ सिधै। छिमेकीले घर 10 तलाको बनाइदिन्छ, उसको टोपी खस्छ, भोलि उही त्यहीँ आनन्दै त्यही घरमा अनि त्यही सास छोडिदिन्छ। हेर्नुहोस्, यो काम नगर्नु साथीहरू।
अन्तिम प्रश्न, होइन अन्तिम प्रश्न अजयजी, तपाईँ कलाकार पनि हो, फेरि कलाकार भएर एउटा प्रसङ्ग, यो धतुरेजीले चाहिँ रवि लामिछानेलाई सहकारी ठगको पछि नलाग्नु, चितवनवासीलाई फेरि पनि धोका दिन्छन् उनले भन्नुभएको छ।
कतिवटा अन्तिम छ ए
तपाईँ त कलाकार पनि भएको नाताले अभियन्ता कलाकार तपाईँ सबै हो तपाईँ।
यो ठिक छ। मैले बिच जीवनमा 7वटा फिल्म खेलेँ, 22वटा म्युजिक भिडियो खेलेँ। कर्णदासदेखि लिएर स्वरूप आचार्यको आधुनिक गीतहरू मैले लगभग खेलिसकेको छु 22-23वटा होइन। गाह्रो छ मलाईमा, अहिले 14 मिलियनमा गाह्रो छ। त्यो पहिलादेखि मैले खेल्थेँ। यो आफ्नो प्लट छ होइन, यो चाहिँ मेरो आफ्नो चाहिँ एउटा मेरो सोख पुरा गरे हो मैले त्यो बेलामा होइन। ठिक छ, अब अहिले चाहिँ म राष्ट्रिय राजनीतितिर आइराखेको छु होइन। त्यस कारणले उहाँले के भन्यो कसो भन्यो होइन, उहाँहरूलाई किन यसरी चाहिँ हाइलाइट बनाएर उहाँलाई भाइरल बनाउनु अहिले होइन। अहिले फेरि सकिएको नि सुकेको सकिएको नि बन्द छ नि त। अनि छैन, अब मान्छेको त्यो कहिलेकाहीँ त्यो भूतले टोकेको किराले टोकेको हुन्छ कि, फिल्म लाइनको मान्छेलाई किराले टोकेको हुन्छ क्या। हिजो हेर्दै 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 तपाईँ सकिगोनीको कलाकार हो नि त है भनेर भन्थ्यो होइन। अहिले सकिगोनी निकै ग्याप भइसकेपछि उहाँलाई अब चिनिने मान्छे अलिक कम छ। त्यस कारणले गर्दा अब त आउनु त पऱ्यो जसरी भए पनि, भाइरल त हुनु पऱ्यो।
ए भाइलाई उनलाई
अब यो भाइरल भने यतिखेर रवि लामिछाने कुरा काट्नु पायो भने म भाइरल हुन्छ भन्ने हिसाबले एउटा प्लस पोइन्ट उहाँको त्यहाँनिर छ होइन। अर्को कुरा हो भने हिजो यस्तो डेस्क बोकेर रवि लामिछानेलाई चाहिँ प्रतिशोध भएकै हो भन्ने पात्र त उहाँ पनि हो नि त। डेस्क बोकेर चाहिँ साइन गराउने पात्र त उहाँ पनि हो नि। के के बुझेर प्रतिशोध भयो त, के के बुझेर प्रतिशोध भएर तपाईँले जनतालाई चाहिँ त्यहाँ साइन गराउन लाउनु भयो? अनि अहिले रवि लामिछाने ठग कुन हिसाबले देख्यो त? कि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बालै नदिएको हुनुपर्छ त्यो भित्र होइन, कि उहाँलाई पनि केन्द्रीय सदस्य भाइ तिमी त चलेको चाहिँ नेता पनि हो, माथि लगेर टक्कर राख्नु पनि पर्छ भनेको भएदेखि चाहिँ रवि लामिछाने जिन्दाबाद हो। त्यही भएर छ नि अजयको किताबलाई समातेर आउनु के साथीहरू, माथि के पाउँछ के मिल्छ भनेर आउनुभयो भने तपाईँ उही कुरा काट्ने भन्दा अरू केही पनि हुन्छ। त्यो त कसको दिमाग कतिवटा भन्ने हो नि त, मान्छे कति कसको दिमाग कतिसम्म भन्ने हो नि त होइन। निस्वार्थ हिसाबले लागेको हामीलाई चाहिँ केही पनि मतलबै छैन, हामीलाई देशले जित्नुपर्छ भनेर नराम्रो कुराको भण्डाफोर गरि नै दिन्छौँ होइन। र रवि दाईको कुरामा पनि उहाँ सम्मानीय अदालतले फैसला नआउन्जेल उहाँ त मेरो लागि चोखो होला नि त। भोलि जुन हिसाबले सम्मानीय अदालतले फैसला गरेर रवि दोषी नै हो भने त्यसपछि दोषी हो भनेर हामीले थपक्क छुट्याउने होला नि त। तर देश बनाउने किताबमा त यहाँ को पर्सनली मान्छेको चाहिँ कुरा बोकेर हिँडिरहेको छौँ त हामी? उहाँको एजेन्डालाई समातेर, रविको विचारलाई समातेर हिँडिरहेको छ, रविको एजेन्डालाई त्यो आरएसपीको चाहिँ हामीले एजेन्डालाई चाहिँ बोकेर हिँडिराखेका छौँ भने कसै मान्छेको कोहीसँग पनि नाम जोड्नुपर्ने आवश्यक छैन। र उहाँलाई म के भन्न चाहन्छु भने ठिकै छ, अब यसरी कुरै काटेर यसरी अर्कालाई गिराइसकेपछि फलोवर्स र भ्युवर्स बढाएर तपाईँलाई केही फाइदा हुन्छ भने चाहिँ त्यो तपाईँको कुरा हो, त्यो तपाईँको दिमागले सोच्ने हो होइन। नभए एउटै मान्छेले त्यसरी भनेर आज आएर तिनै मान्छेको चाहिँ यसरी विरोध गर्दाखेरि मैले देख्छु 99वटा कमेन्टले तपाईँलाई चाहिँ के के भन्नुपर्ने छ त्यो भनिदिइसकेको छ क्या। त्यस कारणले हामीले बोल्नुपर्ने त तपाईँको बारेमा थिएन, तैपनि बढी से बढी 24 घन्टा यो भिडियो कुदिरहेको भएर मैले उहाँहरूलाई चाहिँ अब दिमागमा सल्लाह दिएको होइन।
सल्लाह
तपाईँले के राष्ट्रिय स्वतन्त्र पार्टीमा आइदिनु पनि पर्दैन, त्यो गरिदिनु पनि पर्दैन, तर जे हो त्यही चाहिँ भन्ने हुन्छ भन्ने खालको खोजे मात्रै हो मैले। धन्यवाद।
हस्, thank you so much.
ल नमस्ते नमस्ते। लु साथी, मलाई धेरै फोन आयो कि यहाँ, यो पख्नुस् एकछिन।